रवि र रास्वपालाई गाली गरेर भाइरल हुनेहरूको होड। दर्शकबिन, पछिल्लो समय नेपाली राजनीतिमा बदनाम बनम तर गुमनाम नबनम भन्ने भाष्य सिर्जना भएको छ। माहौल यस्तो बनेको छ कि रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाली गरे भाइरल भइन्छ भन्ने सिद्धान्त स्थापित भएको छ। पछिल्लो समय प्रतिनिधि सभामा होस् अथवा विभिन्न मञ्चहरूमा विशेष गरी सत्तापक्षका नेताहरूले दिएको अभिव्यक्ति विशेष गरी रवि लामिछाने र रास्वपाप्रति नै इङ्गित देखिन्छ। त्यो पनि तल्लो स्तरमा गिरेर उनीहरूले आफ्नो अभिव्यक्ति दिइरहेका हुन्छन्। विशेषतः सदनमा जनतासँग प्रत्यक्ष जोडिएका विकास निर्माणका कामहरूमा भएका ढिलाइ, आर्थिक अनियमितता, मन्त्रीहरूले गरेका नराम्रा काम र उनीहरूको कर्तव्य विरुद्ध आवाज उठाउनु पर्ने हो। तर पछिल्लो समय प्रतिनिधि सभामा व्यक्ति लक्षित, त्यो पनि व्यक्तिगत जीवनभित्रै घुसेर आरोप प्रत्यारोप लगाउने प्रचलन बढेको छ। यसलाई यसरी पनि अर्थ्याउन सकिन्छ कि रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई जति गाली गर्यो त्यति धेरै भाइरल भइन्छ, त्यति धेरै जनतामा चिनिन सकिन्छ भन्ने सोच एमाले र काङ्ग्रेसका सांसदहरूमा देखिन्छ। सुरु गरौँ प्रधानमन्त्रीबाटै। कुनै समय प्रधानमन्त्री केपी शर्मा ओली सदनमै उभिएर रवि लामिछानेलाई लगाएको आरोप झुटो भएको दावी गर्थे। छाती ठोकेर रवि लामिछानेको पक्षमा उभिन्थे। जब सत्ता परिवर्तन भयो तिनै ओलीले रविलाई रावणको रूपमा देख्न थाले, शत्रुको रूपमा हेर्न थाले। उनले अभिव्यक्ति परिवर्तन गरे। रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति तुच्छ अभिव्यक्ति दिन थाले। हेर्नुहोस् प्रधानमन्त्री ओलीको विगत र वर्तमानको सम्बोधन।
जुन रवि लामिछाने पहिले नै आफ्नो स्ट्याटस सार्वजनिक गरिसकेका हो। दोस्रो, यहाँ ढोका खुला रहेछ भनेर फुत्त संसदमा पस्या होइन, ढोका खुला देखेर फुत्त पस्या त्यस्तो होइन। निर्वाचन आयोगमा उम्मेदवारी दर्ता गरेको, त्यस बेला उजुरी परेको, उजुरी ठिक नठहरेको, बदर भएको। भिजिट भिसामा विदेश गएर उतैको नागरिकता लिएर उताको नागरिकता नत्यागी नेपाल फर्किएर मन्त्रीसम्म भएका प्रमाणित अभियुक्तहरू र भिजिट भिसामा गएर उतै दुई दुई पटक बिहे गरिसकेका व्यक्तिहरूले समेत अन्तर्राष्ट्रिय विमानस्थलमा प्लेन चढ्ने सबै नागरिकलाई बेचिएको भन्ने भाष्य स्थापित गर्न खोजिरहेका छन्।
देशको प्रधानमन्त्री जस्तो मान्छेले नि आज सांसदमा बोलेको देखेर नि छिछि छिछि छिछि, मैले यो मेरो धैर्यतै टुट्यो क्या, मैले यो भिडियो नबनाइसकिनँ क्या। एउटा प्रधानमन्त्रीले संसदमा बोल्नु भनेको मैले देशमा के गर्दैछु, कस्तो डेलिभरी गर्नुपर्ने छ, के गर्नु छ, अब अस्ति त्यत्रो कैदीबन्दीको त्यहाँ हत्या भयो, झडप भयो, हामीले शान्ति सुरक्षा कस्तो गर्नुपर्छ भनेर एउटा देशको बारेमा बोल्ने हो क्या। छिछि छि, त्यो एक घन्टा त्यो विपक्षी दलको सभापतिलाई कटाक्ष गरेरै गयो क्या। जहिले संसदमा आयो त्यही उसैलाई कटाक्ष गरेरै उसको जान्छ क्या। आमामामामा, प्रधानमन्त्री जस्तो मान्छेले कस्तो तुच्छ बोल्न सकेको है, बरु मान्छेलाई अरूलाई मिलाउनु पर्ने। यसो विचार गर्छु म, यसो सामाजिक सञ्जालमा जो आउँछ उसैलाई हकार्छ, लाग्छ उही हो यो देशको जड चाहिँ क्या। मान्छेलाई कति डर, आफू जानु नि त जनतामा जानु, पपुलर हुनु, अब किन त्यस्तो गर्नु होइन। जो आउँछ संसदमा उसैको कटाक्ष क्या। कति चाहिँ रहेछ त मान्छेलाई, कति पिर रहेछ, कति पीडा रहेछ भित्र क्या। नभए मान्छेले पीडा पिर नभइकन त अर्कालाई कटाक्ष गर्दैन के। अनि अर्को कुरा नि।
यसरी नै रवि लामिछानेलाई गाली गरेर चर्चामा आएका अर्का नेता हुन् काङ्ग्रेसका सचेतक श्याम घिमिरे। रवि लामिछाने जेल जानु अघि श्याम घिमिरे को हुन्, कुन पार्टीका नेता हुन् कसैले चिनेको थिएनन्। जब सत्ता परिवर्तन भयो उनी काङ्ग्रेसको सचेतक बने। त्यसपछि रवि र रास्वपा विरोधी अभिव्यक्ति दिन थाले। यही विरोधी अभिव्यक्तिका कारण पछिल्लो समय उनी जनतामाझ परिचित भएका छन्। बदनाम छन् तर पनि जनतामाझ परिचित भएका छन्। यिनै सांसदले कुनै समय महिलाहरूलाई देह व्यापार गर्न दिनुपर्छ भन्ने आशयको अभिव्यक्ति दिएका थिए। त्यस्तै यी हुन् काङ्ग्रेस सांसद नगिना यादव। यिनलाई पनि विगतको समयमा कसैले चिनेको थिएन। जब यिनले सदनमा रवि र रास्वपा लक्षित अभिव्यक्ति दिन थालिन् त्यसपछि यिनी बदनाम भएर पनि परिचित छिन्। यिनको बारेमा सामाजिक सञ्जालमा कसैले पनि राम्रो टिप्पणी गर्दैन, तर पनि रवि र रास्वपाप्रति आरोप प्रत्यारोप लगाउन छाडेकी छैनन्, त्यो पनि तल्लो स्तरमा गिरेर। त्यस्तै रवि र रास्वपालाई गाली गरेर भाइरल भएका अर्का व्यक्ति हुन् रामहरि खतिवडा। रामहरि खतिवडा पनि पहिले परिचित थिएनन्। जब सदनमा उनले रवि र रास्वपा लक्षित अभिव्यक्ति दिन थाले त्यसपछि उनी चर्चामा मात्र आएनन्, राज्य व्यवस्था तथा सुशासन समितिको सभापति जस्तो जिम्मेवारी पद समेत पाए। तर कुलिङ पिरियडमा गडबडी गरेको आरोपमा मुख्य जिम्मेवार ठहराउँदै छानबिन समितिले प्रतिवेदन बुझाएपछि राजीनामा दिएका छन्। रवि र रास्वपालाई गाली गरेरै भाइरल भएकी अर्की काङ्ग्रेस नेत्री हुन् ईश्वरी नेउपाने। केही दिन अगाडि मात्र उनले प्रतिनिधि सभामा रवि र रास्वपा लक्षित अभिव्यक्ति दिँदै व्यक्तिगत जीवनभित्रै घुसेर आरोप प्रत्यारोप लगाइन्।
जबकि सदनमा सांसदहरूले प्रतिपक्षको विरोध गर्नुभन्दा पनि सत्तापक्षलाई नै खबरदारी गर्ने हो, सरकारलाई नै खबरदारी गर्ने हो, राज्यका निकायमा भएका विकृति विसङ्गति विरुद्ध आवाज उठाउने हो। तर पछिल्लो समय काङ्ग्रेस एमालेका सांसदहरूले राज्यका निकायमा भएका विकृति विसङ्गतिका विरुद्ध आवाज उठाउन भन्दा पनि रवि र राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाली गर्नमै बढी समय खर्चिएका छन्। दुई तिहाईको सरकार छ, काङ्ग्रेस एमालेका करिब 170 सांसद छन्। 170 सांसद 20 सिटको सानो दल विरुद्ध एकजुट भएर आवाज उठाइरहेका छन्। त्यस्तै रवि र रास्वपाकै समर्थन र विरोधमा आवाज उठाएर भाइरल भएका अर्का व्यक्ति हुन् एमाले सचेतक महेश बर्तौला। जब एमाले, माओवादी र रास्वपाको सरकार थियो त्यतिबेला उनी रविलाई भगवान बनाउनमै व्यस्त थिए, रविको प्रशंसा गर्थे। जब सत्ता परिवर्तन भयो उनै महेश बर्तौलाले रविको खेदो खन्न थाले, रविलाई र राष्ट्रिय स्वतन्त्र पार्टीलाई आरोप प्रत्यारोप लगाउन थाले। त्यति मात्र होइन, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापादेखि विश्वप्रकाश शर्माले समेत सदनमा गएर रवि र रास्वपालाई गाली गर्नमै समय खर्चिएका छन्। केही दिन अगाडि लामो समयपछि सदनमा पुगेका विश्वप्रकाश शर्माले 38 मिनटको समय पाएका थिए। पुरै 38 मिनट रवि र रास्वपालाई गाली गर्नमै खर्चिए, जबकि उनी देशको सबैभन्दा ठूलो पार्टीको शक्तिशाली महामन्त्री हुन्। उनले सरकारले गरेका नराम्रो कामको बारेमा खबरदारी गरेको भए जनतामा राम्रो छाप पर्न सक्थ्यो, तर एउटा सानो दल, एउटा सानो दलको नेतालाई गाली गर्नमै उनले समय खर्चिए। यसकारण पनि पछिल्लो समय विश्वप्रकाश शर्मा, गगन थापा जस्ता नेताहरू सामाजिक सञ्जालमा खिसीट्युरीको पात्र बनेका छन्, आलोचनाको पात्र बनेका छन्। यसरी पछिल्लो समय प्रतिनिधि सभामा जनताको आवाज उठाउनु भन्दा पनि व्यक्ति केन्द्रित आरोप प्रत्यारोप लगाइरहेको छ, जसले संसदीय मूल्य र मान्यता मात्र होइन नेताहरूको चरित्र पनि उदाङ्गो भएको छ। जबकि जनताले उनीहरूलाई सदनमा गएर हाम्रो आवाज उठाऊ, हाम्रो आवाज बोलिदेऊ भनेर पठाएका हुन्, तर सदनमा पुगेर यी नेताहरूले एउटा व्यक्ति र एउटा पार्टीलाई गाली गर्नमै समय खर्चिएका छन्। लामो समयदेखि भिजिट भिसा प्रकरणलाई आफ्नो मूल एजेन्डा बनाउँदै आएको राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरिरहेको छ। रास्वपाको आरोप छ कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 9 पटकसम्म गृहमन्त्री रमेश लेखकलाई एयरपोर्टमा मानव तस्करी भइरहेको बारेमा जानकारी गराएको थियो, तर 9 पटकसम्म अख्तियारले जानकारी गराउँदा समेत रमेश लेखकले किन उचित कदम चालेनन्, यसमा रमेश लेखकको समेत मिलोमतो छ भन्ने आवाज राष्ट्रिय स्वतन्त्र पार्टीको रहेको छ। तर सत्तारूढ दलका नेताहरूले यसलाई गलत अर्थ लगाउँदै सबै मानिसहरू भिजिट भिसामा गइरहेका छन्, के ती पनि तस्करी भएका हुन् भन्ने हास्यास्पद जवाफ दिइरहेका छन्। जबकि राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको मुख्य एजेन्डा भनेको लाग्ने न्यूनतम रकमभन्दा अत्याधिक रकम लिएर पठाएका व्यक्तिको बारेमा कुरा गरेको थियो, तर एमाले काङ्ग्रेसका सांसदहरूले नर्मली भिजिट भिसामा जाने मानिसहरूको बारेमा समेत कुरा उठाइरहेका छन्, जुन आफैमा हास्यास्पद रहेको छ।